आउँदैन, एकजना मात्रै हुने हो। त्यसमा म रहम्ला नरहम्ला, म नरहे पनि यो संस्थामा सधैँ मेरो नाम रहनेछ र सधैँ संस्थापक अध्यक्षको नामले म चिनिनेछु भन्ने कुरा आशा र विश्वास पनि गरेको छु। र जुन माया गरेर मलाई संस्थापक अध्यक्ष त्यतिखेर बनाउनु भयो, 29 जना उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र पुनः पटक पटक मलाई अध्यक्ष बनाउनु भयो, उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, जबसम्म म छु, जबसम्म म रहन्छु र जबसम्म म यो संस्थाको एउटा गार्जियनको रूपमा छु, यो संस्थामा कुनै पनि किसिमको कमी कमजोरी हुन दिने छैन। र तपाईँहरूलाई परेका कुनै पनि किसिमका अप्ठ्यारा छन् भने मलाई सम्पर्क गर्नुहोला, चाहे फोनबाट सम्पर्क गर्नुहोस्, चाहे तपाईँहरू मलाई भेटेर सम्पर्क गर्नुहोस्। ऋण लगानीका कुरा हुन्, ऋण असुलीका कुरा हुन् अथवा आर्थिकका कुरा हुन्, कुनै पनि कुराहरूले हजुरलाई मलाई सम्पर्क गर्नुभयो भने म कुनै पनि कुराहरूमा अप्ठ्यारा परेका छन् भने त्यो गाँठो पुगाउने कुरामा पनि म लाग्नेछु भन्ने कुरा हजुरलाई विश्वास दिलाउन चाहन्छु। मैले सम्पूर्ण कर्मचारी, हिजोका पूर्व कर्मचारी मित्रहरू र अहिलेका कर्मचारी भाइ बहिनीहरू जुन लगनशील हुनुहुन्छ, जुन हिसाबले काम गर्नुहुन्छ, साँझ 6 बजे 7 बजेसम्म बसेर उहाँ ओहोरात्र खटेर जुन काम गर्नुभएको छ, उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हो, एउटा कुरा हामी भन्छौँ, तलब ल्याएका छन्, काम गरेका छन्, तर त्यो मात्रै होइन, इमान्दारीसित काम गर्नु भनेको ठुलो कुरो हो। आज मैले रवि दाई अथवा दुर्गा दाई जुन सहकारी तपाईँ हामी जस्ता गरिब मान्छेहरूले जुटाइदिएको पैसामा चलखेल गरेर कसैले ब्याज नबुझा भन्छ, कसैले तपाईँको सहकारी नै लुटिरहेछ, त्यस्ताका पछाडि पनि थुप्रै जनताहरू लाएर अहिले चाहिँ यो ठिक हुने नि भनेर जुन हिँडिरहनु भएको छ, त्यो कुरामा पनि हामीले अलिकति मनन गर्नुपर्छ। र एउटा विश्वास फेरि म दिलाउन चाहन्छु, यो हाम्रा यहाँ भएका लोकल जति हाम्रो एरियामा सहकारी छन्, यिनी सहकारीप्रति तपाईँहरू गर्व गर्नुहोला, कहिले पनि बिग्रिने छैनन्। यसमा चाहिँ तपाईँ हामी नै हो यसको संस्थापक, तपाईँ हामी नै हो यसमा हेर्ने। र हामीसित 15 अरब 10 अरब रुपियाँ हामीसित सङ्कलन छैनन्। हामीसित बल्ल तल्ल 2-3 करोड रुपियाँ बनायो, फेरि 1.5 करोड जति लगानी गऱ्यो, फेरि त्यही हातमा 1 करोड 1.5 करोड बस्छ। त्यही कुरामा हामी खेल्ने हो भनेपछि हामीसित यहाँ कसैले पनि तलमाथि गर्ने कुरामा त्यो निशङ्कै रहनुहोला, तपाईँहरूप्रति ढुक्क रहनुहोस्। तपाईँहरूलाई कुनै पनि सहकारीप्रति यो गलत हुन्छ कि भन्ने कुरामा तपाईँहरू नआत्तिनु होला, नडराउनु होला। त्यसको लागि खबरदारी गर्ने पक्षमा तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ र हामी नजिकबाट निहालिरहेको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। म लामो कुरा गर्न चाहिनँ। तपाईँहरू जाडोमा यसरी आएर जुन यो सहकारीप्रति माया गरेर जुन माया ममताले आउनु भएको छ र यो सहकारीप्रति आशा र विश्वास र भरोसाका साथमा यो सहकारीबाट केही हुन्छ भन्ने आशा राख्नु भएको छ, त्यो ढुक्क हुनेछ। र यो सहकारीलाई तपाईँ हामी सबैले नजिकबाट हेरिदिउँ। ऋणका कुराहरूमा अहिले भर्खरै मात्रै हामीले लगभग लगभग भाका नागेको ऋण मैले अध्ययन गरेको 2 करोड रुपियाँ भाका नागेको ऋण मात्रै हामी उठाउन सफल भएको चाहिँ मैले पाएको छु। मैले सहकारीलाई अध्ययन गर्दै गर्दा 2 करोड जति भाका नागेको ऋणहरू उठाउन सफल भएको छौँ। र भाका नागेको ऋण उठाउँदै गर्दा त्यो व्यक्तिलाई पनि बिचरा कोही भाका नगाओस् भन्नेमा कोही लागेको हुन्न, उसका पनि आफ्ना विभिन्न किसिमका समस्याका बावजुद त्यो भाका नागेको हुन्छ। र हामी सहजीकरण गरेर उसलाई बोलाएर राखेर के गरेर यो ऋण तिर्न सकिन्छ भन्ने कुरामा सहजीकरण गरेर उहाँहरूसित बसेर सहजीकरण गरेर उठाएको ऋण हो। कसैलाई जबरजस्ती गरेर, कसैको जग्गा जमिन बेचाएर, कसैलाई ए यो नगरी हुन्न भन्ने हिसाबले उठेको ऋण होइन। उहाँहरूले सहज र पूर्वक उहाँहरूले राम्रोसँग यो सहकारीको ऋण मैले तिर्नुपर्छ, हिजो मेरा गाथाहरू यही सहकारीले फुकाएको र यो सहकारीको ऋण हामी तिर्न तयार छौँ भन्ने हिसाबले सम्पूर्ण साथीहरूलाई राखेर यो सहकारीको ऋण उहाँहरूले तिर्नु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यो सहकारी फुल्नेछ, फल्नेछ र यो 17औं साधारण सभा भव्य र सभ्यताका साथ सफल हुनेछ भन्ने आशा र विश्वासका साथमा म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी, जय हिमाली।
धन्यवाद कृष्णजीको शुभकामना मन्तव्यको लागि मैले आसन ग्रहणलाई जोडेँ। हाम्रो कपिलवस्तु जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष गोविन्दजी थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर गरिदिनु होला। अब हाम्रो ज्येष्ठ नागरिक असल ऋणी, नियमित बचतकर्ता, बाल बचत, जोडी बचत, दैनिक बचतको लागि हामीले सम्मान गर्ने कार्यक्रम छ र सम्मानको लागि म ज्येष्ठ नागरिकतर्फ हाम्रो सम्मान गरिदिनको लागि हाम्रो आजका प्रमुख अतिथि श्री मोहन अर्यालज्यूलाई म अनुरोध गर्छु। साथमा हाम्रा अध्यक्षज्यू, विशिष्ट अतिथिहरूलाई पनि सहयोग गर्नको लागि अनुरोध गर्दछु। अनि ज्येष्ठ नागरिकतर्फ हाम्रो